नमस्कार, म अर्जुन थपलिया र म यति बेला गोलबजार नगरपालिकाको वडा नम्बर 7 कदिमा टोलदेखि थोरै उत्तरपट्टि छु र यो निर्जन ठाउँ छ, गाउँदेखि उत्तर। यहाँ केही पनि छैन, बसोबास बस्ती केही छैन र मेरो पछाडि एउटा घर देख्दै हुनुहुन्छ। यही घरको रिपोर्ट गर्न आएको छु आज म। यो घर खोप केन्द्र बनाइएको हो रे नगरपालिकाको बजेटबाट। तत्कालीन वडा अध्यक्ष जगत श्रेष्ठको पालामा यो खोप केन्द्र बनेको र जगत श्रेष्ठको पालामा पनि यो कम्प्लिट भएन, पुरा भएन, यो यसको निर्माण कार्य सम्पूर्ण हुन सकेन, बाँकी रह्यो। र त्यसपछि वडा अध्यक्ष हरिशरण ठाकुर आउनुभयो। त्यसै गरी अब मेयर पनि बदली भयो, देवनाथ शाहको ठाउँमा श्याम श्रेष्ठ आउनुभयो। तर यो खोप केन्द्र तयार हुन सकेन। विचार गर्नुहोस्, यो बाउन्ड्री पछाडि हेर्नुहोस्, बाउन्ड्री लागेको छ, दुई कोठे भवन बनेको छ, झ्यालहरू पनि सेट गरिएको छ, जस्ता पाताले छाइएको छ, प्लास्टर गर्न बाँकी छ, बाउन्ड्री वाल गर्न बाँकी छ। निर्जन ठाउँमा यो घर बन्यो, सम्पूर्ण रूपमा तयारी पनि भएन, अर्धनिर्मित अवस्थामा छ। तर यो यसरी निर्माण भएको पनि 4 वर्ष 5 वर्षभन्दा अधिक हो। 4 वर्ष त श्याम श्रेष्ठकै कार्यकाल भइसक्यो, देवनाथ शाहकै कार्यकालमा यो निर्माण भएको भनेपछि यो कम्तीमा पनि 6 वर्ष भयो। 6 वर्षदेखि नेपाल सरकारको कति बजेट यहाँ खर्च भएको छ होला विचार गर्नुहोस्। यो बाउन्ड्री लगाउनको लागि, यो घर बनाउन, जस्ता छाउन, यो अधुरै अवस्थामा भए पनि यो 10 लाखभन्दा बढी खर्च भएको यहाँ देखिन्छ। तर यो प्रयोगविहीन छ। खोप केन्द्र बनाइएको अहिलेसम्म खोप लगाउन बच्चाहरूलाई यहाँ ल्याउने ठाउँ छैन, जाने ठाउँ छैन, बाटो छैन। यहाँ बिचमा अब यस्तो खाडल छ र यो भवन प्रयोगविहीन भइरहेको छ। यो आवश्यकता थिएन भने किन बनाएको गोलबजार नगरपालिकाले? आवश्यकता थियो भने यसलाई पुरा गरेर सञ्चालनमा किन ल्याएको? यस्तो विकासले कहाँ पुर्याउँछ? यो प्रयोगविहीन विकास, यो उपयोगविहीन विकास, न यो फुल छ न यो फल छ। निर्जन ठाउँमा यो घर बनाइदिएको छ, चोर डाका लुक्ने ठाउँ भएको छ है, ट्यापे गजेडीहरू लुक्ने ठाउँ भएको छ यो। र जे प्रयोजनको लागि बनाएको त्यो प्रयोजनमा यसले एक दिन पनि सेवा दिन सकेको छैन। सरकार भनेको जहिले पनि निरन्तरता हुन्छ। एउटा सरकार आयो निर्वाचित भएर, त्यो सरकारले गरेका काम, अधुरो छोडेको काम अर्को सरकारले त्यहाँबाट सुरु गर्नुपर्छ, किनभने सरकार जहिले पनि निरन्तरतामा हुन्छ। तर यहाँको अवस्था हेर्नुहोस्, देवनाथ शाह गए, जगत श्रेष्ठ गए, श्याम श्रेष्ठ र हरिशरण आए मेयर र वडा अध्यक्षमा, तर यसको जिम्मा लिन सकेन त सरकारले। अब यो त्यत्तिकै खण्डहर भएर गइसक्यो र नेपाल सरकारको यो 10 लाखभन्दा बढी लगानी बालुवामा पानी भयो। यस्तो विकासले कहाँ पुर्याउँछ हामीलाई? बजेट खर्च गर्ने तर त्यसको प्रतिफल केही नपाउने जनताले। यो मेयर श्याम श्रेष्ठको ध्यान जहाँ कमिसन आउँछ त्यहाँ मात्रै लगानी गर्ने, बोरिङ र ग्राभेल, यस्तो अधुरो संरचनाहरू बनाएर यसलाई उपयोगमा ल्याएर जनताको सेवामा समर्पित हुने र समर्पित गर्ने त्यस्तो कुनै योजना, इच्छा शक्ति वा भिजन छैन। आजलाई यति नै।